शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पावन कार्तिक मासको समय चलिराखेको छ भने हामीले कार्तिक मास माहात्म्यको पावन व्रत कथालाई श्रवण गर्दै आइराखेका छौँ। हिजोका श्रृङ्खलासम्ममा हामीले कार्तिक मास माहात्म्यको अध्याय 23 का प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ भने आजको यस प्रसङ्गमा हामी कार्तिक मास माहात्म्यको 24औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। कार्तिक मास माहात्म्यको 23औं अध्यायको प्रसङ्गसम्ममा त्रिपुरोत्सवको महत्त्वपूर्ण त्यो महिमालाई श्रवण गरिसकेपछि कार्तिक मासको जुन व्रत रहेको छ त्यो व्रतको समापनको विधिको बारेमा जान्नका लागि, दानहरूको विधिमा जान्नका लागि भनेर शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले जिज्ञासा प्रस्तुत गरिसकेपछि बालखिल्यहरू आज्ञा गर्नुहुन्छ। अब कार्तिकको व्रत गर्नेको उद्यापन गर्ने विधि यानि कि साङ्ग्य गर्ने विधि राम्रो तरहले बताइन्छ, किनकि उद्यापन गरेपछि मात्र व्रत यथार्थ रूपले पूर्ण हुन्छ। व्रत गर्ने मानिसहरूले कार्तिक शुक्ल चतुर्दशीमा उद्यापन गर्नुपर्दछ। तुलसीको माथिबाट राम्रो मण्डप बनाउनु पर्दछ। तुलसीको फेद नेर सर्वतोभद्र नाम गरेको मण्डल बनाएर ठाडा 19 तिर्सा 19 रेखा बनाउनु र 324वटा कोठा बनाउनु। चारै कुनाका 3-3 कोठामा खण्डेन्दु, 5-5 कोठामा श्रृङ्खला, 11-11 कोठा बल्ली, 9-9 कोठा भद्र, 24-24 कोठा पापी, 20-20 कोठा परिधि कहिन्छन्। माझमा 16 कोठा अष्टदल कमल कहिन्छ। 4 खण्डेन्दु र पापी सेतो वर्णका, 4 श्रृङ्खला कालो वर्णका, 8 भद्र कालो वर्णका बनाएर त्यो सर्वतोभद्र मण्डल चक्र बनाउनु। 8 बल्ली नीलो वर्णका, परिधि पहेँलो वर्णका बनाउनु। बीचको कमललाई पञ्चरङ्गको जसरी राम्रो हुन्छ पण्डित यानि ज्ञानी व्यक्तिले त्यस्तै बनाउनु। त्यसमाथि पञ्चरत्नले सहित भएको कलशको स्थापना गर्नु र त्यहाँ गुरुको आज्ञाले सुनको प्रतिमा रूपी भगवानको प्रतिमा स्थापन गरेर भगवानको रूपलाई स्थापना गरेर पूजन गर्नु। पूजन गरिसकेपछि रात्रिमा नाच गान कीर्तन आदि मङ्गल कामले जागरण गर्नु यानि कि जागराम इत्यादि कर्म गर्नु। अनि कार्तिक शुक्ल पूर्णिमाका दिन आफ्ना परिवारले सहित भएर अनि पति पत्नीले सहित भएर उत्तम प्रकारका व्यक्तिहरूले सहित भएर 30 अथवा त्यसको आधा 15 अथवा यथाशक्ति एउटै निमन्त्रणा गरोस्। त्यसै गरी विभिन्न प्रकारका मन्त्रहरूले तिल पायस आदिको हवन गरोस्। त्यसै गरी कपिला गाई यानि कि अत्यन्त शुद्ध गाईको दान गरोस्। विधिपूर्वक विभिन्न प्रकारका महिमाहरू श्रवण गराउने अनि पूजन गराउने गुरुलाई पूजन गरोस्। त्यसै पूर्णिमामा पहिलो प्रहरमा पुष्करको यात्रा पनि हुन्छ। यस्ता प्रकारले उद्यापन गरेर व्रतको राम्रो फल प्राप्त गर्न सकिन्छ, किनकि यस्तो वर दिएर अनि विष्णु भगवान मत्स्यरूपी हुनुभएको थियो। त्यस पूर्णिमाका दिनमा गरेको दान, गरेको हवन, गरेको जप सबै शुभ कर्मको अक्षय फल प्राप्त हुन्छ। कार्तिकको पूर्णिमामा भगवान श्री विष्णुलाई निराजन गर्नाले सम्पूर्ण प्रकारका दारिद्र्यहरू नाश भएर जाने भएको कारणले गर्दा यो समयमा यो पूर्णिमामा भगवान श्री विष्णुलाई अवश्य पनि निराजन प्रदान गर्नुपर्दछ। कार्तिक शुक्ल पूर्णिमामा कृतिका नक्षत्रको पनि योग भएको छँदामा जसले स्वामी कार्तिकेयको दर्शन गर्दछन् तिनीहरू 7 जन्मसम्म सम्पूर्ण प्रकारका शास्त्रलाई जान्ने भएका, सम्पूर्ण वेदहरूमा पारङ्गत भएका अनि विभिन्न प्रकारका लोकका शास्त्रहरूलाई पनि जानेर धनाढ्य हुन्छन्। कार्तिक महिनामा मनुष्यहरूले यी सबै व्रतहरू गरे भने यस लोकमा शरीरलाई क्लेश दिएर त्यसले परलोकमा ठूलो फल प्राप्त गर्दछन्। भगवान श्री विष्णुलाई प्रसन्न गर्ने कार्तिक मास बराबरको अर्को कुनै महिना छैन। कार्तिक मासको जुन व्रत रहेको छ त्यो समान अर्को व्रत रहेको छैन। कार्तिक मास माहात्म्य समान पुण्य दिनेवाला अर्को केही रहेको छैन। थोरै क्लेशले यानि थोरै सङ्घर्षले, थोरै विशेष गरेर थोरै दुःखले भगवान श्री विष्णुको लोक यानि वैकुण्ठ पुर्याउने अर्को साधन संसारमा नि शास्त्रहरूमा अरू केही पनि छैन भनेर यस्तो वचन भगवान श्री सूर्यका मुखारवृन्दबाट सुनेका कार्तिकका ती सम्पूर्ण महात्म्यहरू बालखिल्य मुनिहरूले नैमिषारण्य नाम गरेको चक्रतीर्थमा जहाँ सम्पूर्ण प्रकारको धर्मको महिमालाई जान्नका लागि उपस्थित हुनुभएका शौनकादि 88,000 ऋषि मुनीश्वरहरू हुनुहुन्थ्यो, उहाँ सबैलाई बताउनुभयो। अनि तत्पश्चात ती विभिन्न प्रकारका महिमाहरू श्रवण गरेर सन्तुष्ट भएका शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले उहाँहरूलाई सम्मान प्रकट गर्नुभयो। त्यस्तै गरी शास्त्रका महत्त्वपूर्ण विषयहरूलाई श्रवण गरेको कारणले गर्दा ती बालखिल्यहरूले पनि ती शौनकादि सबै ऋषिहरूलाई यथायोग्य सत्कार गरेर तत्पश्चात भगवान श्री सूर्यको महिमालाई जानेर भगवान श्री सूर्य नारायणको स्तुति गर्दै सूर्य भगवानका समीपमा जानुभयो। तब सनत कुमारले आत्रेयसलाई भन्नुभयो, मैले यो सबै कार्तिकको उत्तम व्रत बताएँ, जो गर्नाले मनुष्य तुरुन्तै सबै पापबाट मुक्त हुन्छन्। हे आत्रेयस, अब के बताऊँ, तिम्रो मनमा के इच्छा रहेको छ भन। जय जय श्री सनत कुमार संहितायां कार्तिक माहात्म्ये व्रत उद्यापन विधिर्नाम चतुर्विंशतितमोऽध्यायः। अवस्त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पवित्र पावन कार्तिक मास माहात्म्य अन्तर्गत 24औं अध्यायको कथालाई श्रवण गर्यौं। अर्को श्रृङ्खलामा हाम्रो 25औं अध्यायको कथासहित अवश्य भेट हुने नै छ। यो 24औं अध्यायको जुन श्रृङ्खला रहेको छ त्यसमा जुन व्रतको उद्यापनको विधि बताइएको छ, त्यसै गरी अबका श्रृङ्खलामा पनि व्रत उद्यापनका विभिन्न विधिहरू प्रस्तुत हुनेछन्। ती सम्पूर्ण श्रृङ्खलाहरू पनि हजुरहरूले अवश्य पनि श्रवण गर्नुहोला। भगवान श्री लक्ष्मी नारायणको परम कृपा, भगवान श्री उमाशङ्करको परम कृपा अनि 33 कोटी देवी देवताहरूको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावना व्यक्त गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार। ॐ ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पो ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। हरिः ॐ तत्सत्। श्री शङ्करार्पणमस्तु।